सबै युट्युब च्यानलहरू दर्ता गर्नु नपर्ने सञ्चार मन्त्रालयको भनाई। अनलाइन टिभी र त्यस्तै प्रकृतिका युट्युब च्यानलहरू भने दर्ता गर्नुपर्ने मन्त्रालयद्वारा स्पष्ट। राष्ट्रिय प्रसारण नियमावली 11औं संशोधन कार्यान्वयन प्रक्रिया अगाडि बढेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। संशोधित नियमावलीले सबै युट्युब च्यानललाई नभई अनलाइन टेलिभिजनलाई मात्र दर्ता अनिवार्य गरिएको मन्त्रालयले प्रश्न पारेको छ।
सबै युट्युब च्यानलहरू अनिवार्य दर्ता गर्नु नपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। नियमावलीको संशोधनको प्राविधिक पक्षको बुझाइमा फरक परेकाले त्यसरी नबुझिदिन मन्त्रालयले सर्वसाधारणलाई आग्रह गरेको छ। नियमावलीको 11औं संशोधन मार्फत युट्युब च्यानल नभई अनलाइन टेलिभिजनलाई मात्र दर्ता हुनु अनिवार्य गरेको मन्त्रालयको भनाइ छ। नियमावली मार्फत गरिएको व्यवस्था भने कार्यान्वयन हुने सञ्चार मन्त्रालयले जनाएको छ।
व्यावसायिक रूपमा सञ्चालन गर्ने सामाजिक सञ्जालहरूलाई पनि नियमन गर्ने कुरा र करको दायरामा ल्याउने कुराहरूको सम्बन्धमा अब अन्य कानुनबाट निर्देश हुनुपर्ने अथवा यसलाई एउटा प्रसारण नियमावली, प्रसारण सम्बन्धी जुन यो राष्ट्रिय प्रसारण नियमावली छ यसले मात्र सम्बोधन गर्न सक्ने स्थिति छैन। त्यसैले यसको लागि सम्बन्धित पक्षहरूसँग, स्टेकहोल्डरहरूसँग र आम यो विषयका विज्ञहरूसँग पनि बसेर अझ छलफल गर्न आवश्यक देख्छु म। त्यसपछि मात्रै यो विषयमा निर्कुल हुन्छ। अहिलेलाई युट्युबलाई दर्ता गर्नुपर्ने भनेर यो नियमावलीले प्रष्ट रूपमा बोलेको छैन र यो नियमावलीले तत्काल युट्युबलाई दर्ता गर्ने सम्बन्धमा अगाडि बढ्ने स्थिति छैन।
वेबसाइट खडा गरी तयार पारिएको विषयवस्तु लक्षित वर्गसम्म पुर्याउन खुलिएका अनलाइन टेलिभिजनहरूले भने अनिवार्य दर्ता हुनुपर्नेछ। अनलाइन टेलिभिजनको परिभाषाभित्र पर्ने विषयवस्तु प्रवाह गर्दा युट्युबलाई माध्यम बनाएको रहेछ भने त्यस्ता च्यानलले पनि दर्ता गर्नुपर्नेछ। त्यस्ता च्यानलले 5 लाख रुपियाँ तिरेर दर्ता गर्न सक्नेछन्। तर जिमेल खाता मार्फत युट्युब च्यानल खोलेर आफ्ना क्रियाकलाप, विगतका सम्झनाका क्षण लगायत अन्य गतिविधि सङ्ग्रह गर्ने खालका च्यानलहरूले दर्ता पनि गर्न नपर्ने र शुल्क पनि तिर्न नपर्ने मन्त्रालयको भनाइ छ।
निश्चित समयमा टेलिभिजन कार्यक्रम सञ्चालन गर्ने, भिजुअल कार्यक्रम भन्छ टेलिभिजन कार्यक्रम हुने भयो, त्यो कार्यक्रम सञ्चालन गर्ने र व्यावसायिक रूपमा सञ्चालन गर्ने हो भने त्यस्ता खालका युट्युबहरूलाई पनि निश्चित मापदण्डको आधारमा दर्ता हुनुपर्ने र करको दायरामा आउनुपर्ने आवश्यकता देखिन्छ। जसले ठुलो रूपमा विज्ञापन प्रसारण गर्नुहुन्छ, जसले चाहिँ नियमित रूपमा कार्यक्रम प्रसारण गर्नुहुन्छ र निश्चित समयमा कार्यक्रम प्रसारण गर्नुहुन्छ भने त्यो आउन आवश्यक छ।
संशोधित नियमावलीमा नेटफ्लिक्स, विदेशी कार्यक्रम वितरण गर्न खुलिएका फ्रेन्चाइज कम्पनीहरूले भने अनिवार्य दर्ता गर्नुपर्नेछ। सरकारले ओटिटीका लागि 1 करोड, भिओडीका लागि 2 लाख र फ्रेन्चाइज कम्पनीको स्वीकृति लिन 1 लाख रुपियाँ शुल्क निर्धारण गरेको छ। क्यामेरामा प्रद्युम्न मिश्र र बद्री गौतम, नेपाल टेलिभिजन, काठमाडौँ।
सबै युट्युब च्यानलहरू दर्ता गर्नु नपर्ने सञ्चार मन्त्रालयको भनाई। अनलाइन टिभी र त्यस्तै प्रकृतिका युट्युब च्यानलहरू भने दर्ता गर्नुपर्ने मन्त्रालयद्वारा स्पष्ट।